प्राकृतिक तथा मानव निर्मित प्रकोपका कारण नेपालले वर्षेनी विपदको सामना गर्नु परिरहेको छ। विश्वव्यापी रूपमा बढ्दो जलवायु परिवर्तन, प्राकृतिक तथा मानव निर्मित प्रकोप र त्यसले निम्त्याउने विपदको चौतर्फी असरबाट नेपाल पनि अछुतो छैन। नेपाल जस्तो सामाजिक, राजनीतिक, सांस्कृतिक तथा भौगोलिक विविधतामा यसको प्रभाव अझै पृथक हुन जान्छ। जोखिमको नजिक रहेको नगरहरूमध्ये मोरङको सुन्दरहरैँचा नगरपालिका पनि एक हो। यो नगरपालिका बाढी, खडेरी, चट्याङ जस्ता प्राकृतिक प्रकोप तथा हात्ती आतङ्क, आगलागी, सर्पदंश र सडक दुर्घटना जस्ता गैर प्राकृतिक प्रकोपको उच्च जोखिममा छ।
पूर्वतिर लोन्द्रा खोला, बिचमा सामान्य किस्ती खोला, त्यस पछाडि झरना खोला, मदा खोलाको अत्याधिक यसको चाहिँ कटान छ। खोलाले कटान गर्ने प्रक्रिया असाध्यै बढेर गएको छ।
यो यहाँनिर यहाँसम्म थियो, सानो खोला थियो। त्यसपछि 2 वर्ष जति भयो कटन हानेर यहाँसम्म पुगेको। अनि पहिले त्यो टोयलेटहरू पनि यहाँ तल थियो, अनि कुखुरा खोर सुँगुरहरू पनि यहाँ थियो। त्यो सुँगुरहरू पनि बगायो। जालीले गर्दा बोराहरू लाएर अलिकति अड्रेको छ, नत्र अलिक माथिसम्मै पुग्थ्यो। त्यो टोयलेट पनि अहिले सारेको हो, अलिक तलसम्म थियो र सायद घर पनि बगाउँथ्यो होला। बाटो थियो यो पुरै भत्काएको। यो
2081 सालको बर्सातमा बुढी खोलामा आएको बाढीले सुन्दरहरैँचाको 4 जनालाई बगायो र तीमध्ये एकजनालाई मात्र बचाउन सकियो।
हामी चाहिँ एउटा सुकुम्बासी बस्तीमा बसिरहेका छौँ अहिले। अनि यहाँ चाहिँ अब वर्षेनी बाढी आउँछ। बाढीले घरहरूलाई नै एकदम क्षति पुर्याएको छ। कतिजनाको घर भाँसिएको छ, कतिजनाको घरहरू आधी लडेको छ। खोलामा बाँसले टेका लगाएर घर एकदम जीर्ण अवस्थामा छ, माटोको घरहरू। त्यस्तो घरमा पनि उहाँहरूले जीविका चलाइराख्नु भएको छ। राति राति भाग्नुपर्छ, बाढी आएपछि छोराछोरी सानो नानीहरूलाई बोकेर भाग्नुपर्छ। कतिको लत्ता कपडा बगाएर लगिदिन्छ, कतिको भाँडाकुँडा नै बगाएर लगिदिन्छ।
78 साल कार्तिक त्यो ठुलो बाढी आएको बेलामा हामीले माछा लगाएको थियौँ, 4-5 किलो लगाएको थियौँ। लास्टमा 7 मन जति माछा थियो, सबै हामीलाई बगाएर लग्यो। अनि वार्डले दिनुहुन्छ भनेर हामीले फोटोहरू खिचेर लग्यौँ होइन। अब खाडीहरूको सबै फोटोहरू खिचेर लिएर गयौँ, हुन्छ हुन्छ भन्नुभयो, लास्टमा केही पनि भएन पनि, आउनु पनि भएन। एकपल्ट यसो आएर हेरिदिनु भयो, त्यति नै हो, अरू केही पनि भएन।
कार्तिकमा आएको बाढीले चाहिँ धान खेतीहरूलाई किसानहरूलाई धेरै नोक्सान पुर्याएको छ। अनि हामीले त अब अर्काको खेत लाउँदा अब ठेक्का बुझाउनु पर्छ। ठेक्का पनि अब फले पनि नफले पनि तिर्नै पर्ने। त्यो साल चाहिँ सबै माटै माटो भयो। 700 रुपियाँ मनले बेच्दा पनि त्यो मालिकले मान्नु भएन क्या, हामीले उहाँकै रेटले ठेक्का बुझाउनु पर्यो।
जलवायुको परिवर्तनले गर्दाखेरि पनि हामीले रोपेका बालीहरू हामीले जुन उत्पादन हुनुपर्ने मात्रामा नभएको र त्यो बाली बिरुवाले पाउनुपर्ने जुन एउटा टाइमली पानीहरू त्यस्तो नपाएको अवस्थाले गर्दा पनि यो धेरै कुरामा असर पर्दो रहेछ। यो
हाम्रै सिमान्तकृतलाई चाहिँ खोला गहिरिँदै गएपछि हाम्रो कलहरूमा ट्युबवेलहरूमा पानी पनि नआउने, सुक्ने, धाराहरूमा पनि त्यो सुक्खापन बढी भएकोले गर्दा अनि यो गहिराइको पानी उकालोमा त नचढ्ने भएकोले गर्दा सबै हाम्रो समुदायमा चाहिँ सबैको घरमा मोटर नहुने, सागसब्जीहरू रोप्यो ओऱ्यो भने पनि नफस्ट्याउने, अनि कलहरू पनि सुक्ने भएकोले गर्दा अहिले हामीलाई चाहिँ आफ्नो खानेपानीको लागि पनि समस्या छ।
पहिलेको पानी फेलाफेल थियो होइन, अहिलेको पानीको समस्या अप्ठ्यारो छ। पानी आजभोलि अब सुक्नु जस्तो भइरहेको छ। कोही बेलामा पानी हुन्छ, बोर्डिङ हुनेले पानी लाउँछ, मकै हुन्छ, नहुनेको बोर्डिङ नहुनेको त्यतिकै।
पानी चाहेको बेला आइदिँदैन, पुरै जमिन फाटेको हुन्छ।
त्यही त अब 15-16 वर्ष भयो। पहिला जति पानीहरू परिन्थ्यो त्योभन्दा अहिले आधी पनि पानी परेको छैन। त्यसले गर्दाखेरि अहिले अब खेती लाउनलाई पनि अहिले समस्या भइरहेको छ। किनभनेदेखि अब दिन प्रतिदिन नदी नालाहरू अब मुहानहरू सुकिराखेका छन्। अब त्यसमा पनि अब जुन यो अब पक्का बाँधहरूले गर्दाखेरि अब जुन जुन मुहानहरू छन् त्यो अब पुरिँदै पुरिँदै गर्दाखेरि अब अहिले पानीको मुहानहरू पनि अब सुकिराखेका छन्। त्यसले गर्दाखेरि पानी पनि अब त्यो खोलाहरूमा पैनीहरूमा पनि अब पानीहरू कम मात्रामा आइराखेका छन्। यसरी अब दिन प्रतिदिन अब सुक्खाहरू के अरे अब भइदियो भनेदेखि त अब किसानहरू त अब खेतीबारी त कसरी लाउनु त? तोरीहरू मुसुरीहरू अब जुन बारीहरू लगाएको छन् अहिलेदेखि त्यो अब त्यो माटो पनि खराबीले गर्दा पनि हो। अर्को कुरो अब यो समयमा पानी नपरेर पनि त्यो मरिराखेका छन्।
अर्कोतर्फ सिमान्तकृत समुदायहरू खोला र जङ्गलको नजिक रहने हुँदा बाढी तथा जङ्गली हात्ती आतङ्कबाट त्रसित छन्।
हात्ती आतङ्क त अब किनभनेदेखि अब जङ्गलहरू पनि अब तपाईँको अब ठाउँ ठाउँमा अब के अरे अब कटान भइरहेका छन्, मासिँदैछन् छन् पनि, उहाँहरूको पनि त वासस्थानहरू पनि अब उजाड भइरहेका छन्। अब पहिला पहिला पनि जङ्गलहरूमा पनि अब ताल तलैयाहरू अब पाउँथ्यो, पानी खानाहरू पनि पाउँथ्यो, अनेक किसिमका फलफुलहरू पनि खान पाउँथ्यो जुन हात्तीहरूले। अब त्यस्तो पनि अब छैन नि त। अब त्यसले गर्दाखेरि अब उहाँहरूले अब आफ्नो जसलाई पनि त आफ्नो अब जीवन त अब बचाउनु पर्यो। त्यसले गर्दाखेरि उहाँहरू अब जब जङ्गलमा ती चिजहरू नपाइसकेपछि उहाँहरू अब गाउँतिर पसेर आतङ्कित गर्न थालेको।
डिपु चाहिँ हाम्रो एकदमै जङ्गल नजिकै भएको कारणले चाहिँ त्यहाँनिर चाहिँ एक हात्ती आतङ्क चाहिँ एकदम बेसी छ। जङ्गल जानुभयो भने भरे घरमा भात पाक्छ, नत्र नपाक्ने पनि अवस्था हुनसक्छ। अहिलेको यो अवस्थामा चाहिँ एकदमै धेरै हात्ती आतङ्कको कारणले चाहिँ उहाँहरूलाई चाहिँ गुजारा गर्न पनि एकदम धेरै समस्या भएको देखिरहेको छ।
सहरभरिको फोहोर डम्पिङ हुने वडा नम्बर 4 को बडरा टोलवासीहरू बाढीसँगै फोहोरजन्य रोग र प्रदूषणका कारण थप जोखिममा रहेका छन्।
हाम्रो सिमान्तकृत समुदायको व्यक्तिहरू चाहिँ अब खोलामै निर्भर हुनुभएको हुँदाखेरि बाढीहरू आउँदाखेरि उहाँहरूलाई खोलामा फोहोरहरू लगेर फालिने हुँदाखेरि पनि त्यो फोहोरको कारणले पनि छाला सम्बन्धी रोगहरू धेरै देखिएको छ। सुन्दर हरेचाभरिको फोहोर चाहिँ हाम्रो 4 नम्बरमा लगेर डम्पिङ साइट त्यहाँ भएको कारणले त्यहाँ लगेर फ्याँकिन्छ। अनि त्यसो हुँदाखेरि चाहिँ समुदायको बालबालिकाहरूलाई चाहिँ एकदमै धेरै असर परेको देखिएको छ। 23वटा समुदायमा काम गरिरहेको छौँ। त्यसमा चाहिँ खोला छेउमा हुनेहरूको चाहिँ अब बाढीको कारणले असर गरिरहेको छ भने अब खोला नभएकै ठाउँमा पनि नभएको ठाउँमा चाहिँ जुन नालाहरू बनाइएको हुन्छ, धेरै ठाउँको फोहोरहरू निकासा हुने हुँदाखेरि चाहिँ रोगहरू, डेङ्गु जस्ता रोगहरू पनि आइरहेको छ।
हिजोको दिनमा चाहिँ हामीले के हेर्थ्यौँ भने एउटा बाढी पहिरो विपद हो र लगायत आगलागी विपद हो, तर अहिले आएर चाहिँ विपदहरू दिनदिनै थपिँदैछन्।
यो 10-15 वर्ष अगाडि सिमलहरूको गाछी यहाँ ठाउँ ठाउँमा देखिन्थ्यो। त्यसमा पनि अब त्यो सिमलहरूको गाछीमा त्यो गिद्धहरू चराहरू जुन आउँथ्यो, अब यो गिद्धहरू पनि अहिले हामीले देख्न पनि छोडिसकेका छौँ, छैन अब गिद्धहरू अब अहिले। किनभनेदेखि यो ठुल्ठुला जुन अब गाछहरू थियो, रुखहरू थियो सिमलका, त्यो अब सबै अब त्यो काटिसकेर सखाप भइसकेका छन्।
आगलागीको उच्च जोखिम भएको उक्त समुदायहरूमा अधिकांश टाटीबेरा र बाँसका घरहरू छन्। बाक्लो बस्ती भएको हुँदा उक्त समुदायहरूमा आगलागी र त्यसको क्षतिको अधिक जोखिम रहेको छ।
कुनै स्थानीय सरकारले तपाईँको पूर्जा छ भने के कति क्षति भएको त्यो पाउनुहुन्छ, नभए छैन भने के कुरा गर्नुहुन्छ त्यस्तो पनि भन्नुहुन्छ के। पूर्जा भएको चाहिँ आग लागि हुँदा पनि उनीहरूको पूर्जा देखायो भने नि उहाँहरूले चाहिँ पाउने रहेछ राहत। ठ्याक्कै यो सिमान्तकृत बस्ने समुदायको चाहिँ आफूले खोज्न जाँदाखेरि पनि न आफ्नो कागजहरू त्यो निस्सा नभएको अनि आफ्नो पूर्जा नभएको कारणले गर्दा एकदमै गाह्रो भइरहेछ हामीलाई चाहिँ।
आफूले उपभोग तथा बसोबास गरेको जमिनमा भूस्वामित्व नहुनाले विपदको समयमा राज्यबाट उपलब्ध गरिने सेवा सुविधा तथा राहतमा पनि पीडित समुदायले पहुँच गर्न सकिरहेको छैनन्।
कतिका घरहरूलाई नै क्षति पुर्याएको छ अनि त्यसको लागि हामीले केही क्षतिपूर्ति पनि पाएका छैनौँ। वडामा जाँदाखेरि खोलाको किनारमा घर बनाएर बसेको छौँ अनि लगिहाल्छ नि भन्ने खालको जवाफ पनि दिनुहुन्छ हामीलाई।
त्यसो त यो समस्याको सम्बोधन गर्न सम्बन्धित सरकारवालाहरूको जिम्मेवारी महत्त्वपूर्ण हुन्छ।
बाँध बाँधिदिनु पर्यो अनि सरकारले आएर हेरिदिनु पर्यो कता के के छ, समस्या कहाँ भइराखेको छ।
त्यो बाढी आउँदैछ भनेर केही सूचना अथवा हरन दिनेहरू चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ छैन।
विपद आउनुभन्दा अगाडि चाहिँ अब सूचना अहिले प्रविधि मार्फत दिइन्छ, त्यस्ता सूचनाहरू पनि सरकार मार्फत दिनु पर्यो। सिमान्तकृत समुदाय लक्षित विशेष योजनाहरू बनाउनु पर्यो।
हाम्रो कुनै पनि योजनाहरू बन्दाखेरि चाहिँ हाम्रो सिमान्तकृत समुदायहरूलाई पनि मध्यनजर गरेर उहाँहरूलाई कस्तो के कस्तो कुराहरूले चाहिँ असर परिरहेको छ त्यो कुराहरूलाई पनि हाम्रो स्थानीय सरकारले चाहिँ ध्यान आकर्षण गर्दै त्यो तरिकाको योजना बनाउनु भयो भने अलिक सहज हुन्छ। जुन प्रकारको विपद छ त्यो प्रकारको चाहिँ भौतिक संरचनाहरूको निर्माण गर्दा अझै राम्रो हुन्छ।
किसानहरूको लागि त अब मेन एजेन्डा चाहिँ सिँचाइ नै हुनु पर्यो।
हाम्रो बस्ती चाहिँ व्यवस्थित हुनु पर्यो। बाँधहरू बाँधेर हामीलाई चाहिँ हाम्रो बस्ती व्यवस्थित गर्नु पर्यो। उहाँहरूको अवस्थै छैन, घर बनाउने स्थिति नै छैन उहाँहरूको। दिनरात उहाँहरू साइटमा गएर आफ्नो बनीबुतो गरेर काम गरेर खाइराख्नु भएको छ। मजबुत घर बनाउनको लागि सहयोग गर्नुहुन्छ भन्ने आशा छ। खाना त ऋण गर्नुपर्छ, लुगा लाउन त ऋण गर्नुपर्छ भने ऋण गरेर घर बनाउने स्थिति छैन। यस्ता घरहरूलाई पनि पहिचान गरेर उहाँहरूलाई पनि आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ।
खोलाको विषयलाई लिएर बस्ती कसरी जोगाउने सबभन्दा ठुलो कुरो भयो। जनधनको क्षतिबाट हुनबाट जोगाउनुपर्छ भनेर नगरपालिकाको यसमा ध्यान आकर्षण भएको छ। तटबन्धन गरेर हुन्छ कि त्यसलाई, अथवा खोलाहरूलाई कतै सानोतिनो छ भने त्यसलाई डाइभर्ट गर्न सकिन्छ कि भन्ने कुराहरू पनि छ एउटा कुरा। जनावरहरूबाट तत्कालै भइरहेको यिनीहरूलाई बाट रोक्नको निमित्त नगरपालिकाले त गरेको छ। तपाईँको हरेक माथिल्लो क्षेत्रमा बत्तीहरू बालिदिएको छ, त्यो नगरपालिकाको योगदान हो। अर्को कुरो त्यस पछाडि साइरनहरू दिएको छ एउटा कुरा, हात्तीको प्रकोपको निमित्त सम्भावित एरिया कहाँ कहाँ हो भन्ने बारेमा चाहिँ हामीले त्यसको बारेमा पनि एउटा आफू आफूले रेकर्ड चाहिँ गरेका छौँ। हामीले गर्ने भन्ने कुरा के हो त भन्दाखेरि नगरपालिकामा अब विपद ठुलो आइपऱ्यो, अब के गर्ने भन्ने विषयमा कुरा हुँदाखेरि चाहिँ हामीले तत्काल नगरपालिकाको कार्यपालिकालाई आह्वान गर्ने हो। कार्यपालिकाले एक खालको निर्णय गरेर उहाँहरूले अब जिल्लामा पठाउनु पर्ने, प्रदेशमा पठाउनु पर्ने अथवा केन्द्रमा पठाउनु पर्ने एउटा चाहिँ क्रमिक रूपमा हामीले अगाडि बढाउँदै लैजान्छौँ यसको लागि चाहिँ।
जलवायु परिवर्तन, प्रकोप र विपद विश्वव्यापी हुनका साथै विषयपरक सवाल पनि हो, जसको सम्बोधन गर्न अति सिमान्तकृत समुदायको वास्तविकता र अनुभवहरूलाई मुख्य केन्द्र बनाएर दिगो समाधानको योजना गरेर मात्र यो समस्याको सम्बोधन गर्न सकिन्छ।